फेरि स्वागत छ साथीहरू काभ्रेली राइडरको अर्को भिडियोमा। यो हाम्रो राइड टु धाप ड्यामको पार्ट 3 हो है। यदि तपाईँले पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने त्यो पनि हेरेर आउनुहोस्, किनकि आजको भागमा यात्राको सबैभन्दा चुनौतीपूर्ण क्षणहरू देख्न पाउनुहुनेछ। हिजो अस्ति परेको मुसलधारे वर्षाले यो बाटोको अवस्था निकै बिगारिसकेको रहेछ। हामीले सोचे जस्तो सामान्य अफरोड यात्रा भने हुँदै भएन। जति जति अगाडि बढ्दै गयौँ बाटोको वास्तविक अवस्था देखेर हामी पनि छक्क परिरहेका थियौँ। जहाँसम्म नजर पुग्थ्यो सडकभन्दा खोला बगेको जस्तो देखिन्थ्यो। वर्षाको भेलले सडकभरि हिलो, बालुवा र ठुला ठुला ढुङ्गा ल्याएर छरिदिएको थियो। कतिपय ठाउँमा त सडक नै बगाएर लगेको जस्तो देखिन्थ्यो।
हे भगवान,
साँच्चै भन्नुपर्दा कतै कतै त बाटो यही हो भनेर छुट्याउन पनि निकै गाह्रो भइरहेको थियो। यस्तो अवस्थामा बाइक चलाउनु भनेको सामान्य कुरा थिएन।
कस्तो थाक्यो, अति थाक्यो।
बाइक चलाउन जान्नु मात्रै पर्याप्त हुँदैन, परिस्थिति बुझेर सही निर्णय लिनु पनि उत्तिकै आवश्यक हुन्छ।
कस्तो बाटो,
यदि तपाईँ पनि वर्षायाममा धाप ड्याम वा यस्तै पहाडी क्षेत्रमा राइड गर्ने योजना बनाउँदै हुनुहुन्छ भने मौसमको अवस्था बुझेर मात्रै निस्कनुहोस्। वर्षापछि सडकको अवस्था एकैछिनमा परिवर्तन हुन सक्छ। त्यसैले हाम्रो ग्रिप भएका टायर, बाइकको नियमित जाँच र सबैभन्दा महत्त्वपूर्ण धैर्य, यी सबै कुरामा आवश्यक हुन्छन्।
एकदम थाक्यो, कुरा नगरौँ है। केशव सर त्यहाँ हेर्दै हुनुहुन्छ। होट।
हामीले पनि एक एक पाइला जस्तै एक एक मिटर सावधानीपूर्वक पार गर्दै यात्रा अगाडि बढाइरहेका छौँ।
अलराइट एभ्रिवान, यता यो श्री चन्दननाथ गन रहेछ, यता झुले, यता धाप ड्याम यहाँबाट 8 किलोमिटर, अनि सुन्दरी जल यहाँबाट 11 किलोमिटर, 11.5, अनि पानी मुहान भन्ने रहेछ 24 किलोमिटर, लास्ट माथि रहेछ। अब हामी यतातिर लाग्दैछौँ, यताबाट आयौँ, अब यतातिर लाग्छौँ।
चुनौती धेरै छन्, तर यात्राप्रतिको उत्साह अझै उस्तै छ।
आउनुहोस्,
अब अगाडि के हुन्छ? के हामी यो कठिन बाटो सफलतापूर्वक पार गर्न सक्छौँ? लागौँ अब यो चुनौतीपूर्ण यात्रालाई अझ अगाडि बढाउँ।
अब तेर्सै होला।
राष्ट्रिय निकुञ्ज हो यो साथीहरू, देख्न सक्नुहुन्छ पुरै घना जङ्गल छ, यता जङ्गल उता जङ्गल, जता हेऱ्यो उतै जङ्गल। Oh my god, oh my god, adventure भयो, एडभेन्चर भयो, खतरा एडभेन्चर भयो। ल
अब उकालो छैन, यस्तै हो।
आउनुहोस् है बिस्तारै। ल ओ फर्स्ट टाइम आइयो यतातिर यो बाटो। लै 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 लै, बाटो यस्तो छ है।
अगाडि पानीले ढाकेको बाटो, तल कति गहिरो खाल्टो छ भन्ने थाहा छैन।
हो,
ढुङ्गामाथि टायर चिप्लिने डर छुट्टै। त्यसैले हामीले हतार नगरी बिस्तारै र सुरक्षित तरिकाले यात्रा अगाडि बढाउने निर्णय गर्यौँ।
हामीलाई लगभग 1-1.5 किलोमिटर छिचोल्नको लागि लगभग आधा घन्टा लाग्यो, आधा घन्टा 45 मिनट लाग्यो है। यतिको मात्रै भइदियो भने आनन्द हुन्थ्यो। ओ my God,
तर यिनीहरूले सक्दैन नि।
पहिलोचोटिको एक्सपिरियन्स एडभेन्चर रह्यो। ओके अलराइट साथीहरू, हामी धाप ड्याम जानलाई लगभग अब आधी घन्टाको दूरीमा छौँ। अनि केशव सर झन्डै लड्नु भएको, सर कस्तो अनुभव भयो?
पुरा एडभेन्चर सर यो, लड्दै पड्दै आयो त।
एडभेन्चर राइड भयो, जे होस् रमाइलो भाइब आनन्द आइरहेछ क्या होइन। अनि त्यसपछि जसलाई सोधे पनि आधी घन्टा भन्दो रहेछ क्या। तर कति टाइममा पुग्छ अहिले, कति टाइम भयो भने अहिले 9 बजेर 12 मिनट गयो। हेरौँ कति टाइममा पुग्छ।
जङ्गली उनी कत्रा कत्रा।
त्यो राम्रो देख्छ
तर त्यो ठाउँबाट चाहिँ मणिच्युट नजिक पर्दो रहेछ। मणिच्युट जम्मा 3 किलोमिटर, यता 8 किलोमिटर। ओह थाके म त अति कपाल। धाप ड्याम 5 किलोमिटर अझै। हो हो, बाटो कच्ची रहेछ नि त, त्यो भएर ढिला ढिला जाँदैछौँ हामी। बरु मनाङ मुस्ताङको बाटो अहिले पिच होला क्या, बरु
मनाङको बाटो
कच्ची नै हो है।
बोलेर जान्छ।
छेउै छेउ होइन। तर आजको यात्रा पनि एडभेन्चरै भयो हौ। हेर्नु न त्यो अघिको उकालो त एकछिन त म त हो भने हिम्मत हारिसकेको थिएँ म त। ओ my God,
त्यो मान्छेले भर्खर
फर्क्यौँ कि जस्तो भएको थियो एकचोटि त। त्यस्तो
कसरी ल्यायो भने
तलबाट त केही नभने नि 2-3 किलोमिटर त हामीले त्यस्तो बाटै ल्यायौँ। अब तेर्सो तेर्सो छ भनेर आएको थियो हो, तेर्सै होला जहाँसम्म लाग्छ। धाप ड्याम भन्ने चिज चाहिँ कस्तो रहेछ त भन्ने उत्सुकता लागेर हामी यतातिर आएको हो। तर यात्रामा 2-3 किलोमिटर चाहिँ एकदमै उकालो, जहाँ चाहिँ बर्खामा पानीले बाटो सबै बगाइसकेको, छिया छिया भइसकेको बाटो हामी पार हुँदै यहाँसम्म आइपुगेका छौँ। अब लगभग 3-4 किलोमिटरको यात्रा बाँकी छ धाप ड्यामसम्मको। र धाप ड्यामसम्म जानको लागि यस्तै बाटै पुरै पानीले पानी, पानीका खाल्टै खाल्टो भएको बाटो हुँदै हुँदै अगाडि जानुपर्ने हुन्छ। धाप ड्याम भन्ने चिज कस्तो रहेछ त भन्ने हेर्दै हेर्दै हामी यतातिर आएको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। ओहो, अति नै अति नै अति नै अति नै एडभेन्चर भयो यो त। जाँदा जाँदा पुगिँदैन, जाँदा जाँदा पुगिँदैन। हेत्तेरिका, बाटैभरि उनीहरूका यस्ता मनमोहक दृश्य हेर्दै उतिसका बोटहरू होइन, अनि त्यसपछि वनस्पति तथा जडीबुटी कति होला नि यी जङ्गलमा, हामी अनभिज्ञ छौँ। र यही बाटोको बिचौबिच जङ्गल शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलको बिचैबिच हुँदै हामी अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ एडभेन्चर, अझै कस्तो एडभेन्चर हुने होला भन्ने हामी अनुभूति गर्दै अनुमान गर्दै अगाडि बढ्दैछौँ। केशव सर, कस्तो अनुभव भइरहेछ?
एकदम साहसिक यात्रा
साहसिक।
लड्दै पड्दै आएको
हो,
पानी।
ओ my God,
धाम
हिले भन्ज्याङ।
बाटो कसो गएको पऱ्यो
अनि यो हैबुङ जानलाई चाहिँ बाटो कस्तो छ बा अहिले?
के बसेर गफ गरौँ।
बस्नु हैबुङ फेरि जान्छ।
जान्छ है?
अनि हैबुङ हामी कहाँबाट जाने?
पहिला धाप ड्याम जानु पर्यो एकछिन।
हैबुङमा त कति टाढो छ यहाँबाट?
हैबुङ यहाँ छुयो, हैबुङ गाविस सिमानाले छुयो पुग्ने चाहिँ
त्यहाँबाट हैबुङबाट उता कता निस्किन्छ?
यताबाट दाहिने सिधा गए मेलम्ची, त्यो राइट गए भोटे चौर जसिङ पौवा, बायाँ गए उता हैबुङ।
मेलम्ची निस्किन्छ। ए
तपाईँको यो बाटो सजिलो हुन्छ कि यो बाटो सजिलो हुन्छ त अब?
पानी एउटा दिनु न पानी।
15 मिनट चाहिँ अहिले अपरोडै छ।
यो के यताबाट जाँदा
15 मिनट चाहिँ ओह्रालो जानु चाहिँ जान्छ, जाने भयो।
फेरि माटो पनि लस्सा भएको माटो परेछ क्या यो। यतातिरको लस्सा भएको माटोमा चिप्लिन्छ नि त नि बलौटे। ओ हो, ल एउटा दुईवटा तिनवटा बाइक स्कुटी गएर आयो धाप ड्याम। हे प्रभु। साथीहरू यस्तो गाह्रो भएन, यस्तो गाह्रो भएन हामीलाई। तल तपाईँको जर्सिङ पौवाबाट माथि तेर्सो बाटो आइयो। तेर्सो बाटो आउँदाखेरि जसलाई सोधे नि आधा घन्टा भन्ने, तर दर्सिङ पौवाबाट हामीलाई यहाँ पुग्न 1 घन्टा 17 मिनट लाग्यो अहिलेसम्म। कता हो धाप ड्याम? बाटो त के हो यस्तो?
यहाँबाट पनि जान्छ होला, पानी जमाएको।
हो हेर्नु न हात मेरो यहाँ पुरै। ल यही हो ल धाप ड्याम भनेको। साथीहरू यति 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 हेर्नलाई आउनलाई हामी कस्तो दुःख गरेर आयौँ। फाइनल्ली चिसापानी बजार 3 किलोमिटर। ल okay, all right, finally Dhap dam आइपुग्यौँ हामी। देख्न सक्नुहुन्छ यही हो ड्याम। पोखरी पस्न र पौडी खेल्न सख्त मनाइ छ। सिँचाइ युनिट बागमती सुधार आयोजना गुहेश्वरी काठमाडौँ। ड्यामको ढुङ्गा चलाउन र पोखरीमा फाल्न सख्त मनाइ छ। ओके, चिसापानी यहाँबाट लगभग 3 किलोमिटर छ बजार।
धाप ड्याम क्षेत्रमा निषेधित कार्यहरू, अनुमति बिना निषेध क्षेत्रमा प्रवेश गर्न, तालको महत्त्वलाई ध्यानमा राख्दै पर्यटक हुन सक्ने सम्भावित फोहोर न्यूनीकरण, यस्तै यस्तै छ। ल फाइनल्ली धाप ड्याम हामी पुग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ यही हो धाप ड्याम। सर ल भन्नुहोस् त कस्तो अनुभव भयो?
ए लड्दै पढ्दै आयो यहाँ, झन्डै बनबहादुर 2 2.5 घन्टामा यहाँ आइपुग्यो त हामी।
हो नि, हो त।
ल यो धाप ड्याम यही हो, सैनिक इलाका। कति रमाइलो छ ल।
ल ल आउनु त आउनु,
अर्को टी सर्ट लगाउनु पर्ला क्या, उता टी सर्ट त्यहाँ छ त।
तलै गएर लाउँला। ल दिनु त ब्याग मलाई, तपाईँ टी सर्ट लिएर आउनुहोस्। देख्न सक्नुहुन्छ। फाइनल हामी धाप ड्याममा आइपुगिसकेका छौँ। सर कस्तो अनुभूति भइरहेछ?
ए एकदम cool, I am feeling so cool, excited to
यहाँ एडभेन्चरस नै भयो।
adventure हो, एडभेन्चर, So adventurous.
Bike ठेल्दै ठेल्दै यहाँसम्म आइपुग्यो यार, कसम पानी एकचोटि छुनु पऱ्यो नि त।
छुनेलाई छुनेलाई
हेर्नु न, हिलै हिलो भयो जुत्ता पनि। पानी जे होस् राम्रो रहेछ।
माछाहरू भागेछन्।
ए धाप ड्याम यो साथी हो। धाप ड्याम मजाले घुमियो, फोटोसोटो पनि लियो। यहाँसम्म आउँदाखेरि रमाइलो भयो। ल अब यहाँबाट फर्किँदैछौँ। जाउँ सर, आउनुहोस्। राइट साथीहरू, हामी धाप ड्याम घुमेर मजाले फोटोसोटो खिचेर आनन्दले एकछिन आराम गऱ्यौँ। यसो धाप ड्यामको रमाइलो हेर्दै अब फर्किँदैछौँ।